माननीय खिम कुमार बि क, समय 5 मिनट। यसपछि माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। अत हिजो मात्रै एईई को परीक्षाको नतिजा प्रकाशन भएको छ। एसईई को परीक्षाको नतिजा प्रकाशन भएको छ। अत उत्तीर्ण सम्पूर्ण छात्र छात्राहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा मौलिक अधिकार नेपाली नागरिकको हो भनेदेखि शिक्षामा दुई नागरिक दुई जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली विद्यमान छ। अत यो नतिजालाई हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि अधिकांश सरकारी विद्यालयहरूबाट परीक्षामा सामेल विद्यार्थीहरूले निर्धारित मापदण्ड पुरा गर्न नसकेको देखिएको छ। त्यसो भएको हुनाले उहाँहरूको आफ्नो इच्छा अनुसारको विषय रोजेर उच्च शिक्षा हासिल गर्ने बाटो अवरुद्ध भएको छ। सम्माननीय अध्यक्ष महोदय, राज्यको यस्तो शिक्षा नीतिले, द्वैत शिक्षाले मुलुकमा कहाँको समानता पूर्वक विकास हुन्छ? अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्ने हो भने कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्छ। हामीले त्यो मापदण्डमा हस्ताक्षर गरेको छ नेपालले। त्यसो भएको हुनाले हाम्रो बजेटलाई हेर्दाखेरि शिक्षामा 4% को हाराहारी मात्रै विनियोजित गरिएको छ। अब त्यसो हुँदाखेरि सरकारी विद्यालयको हालत अहिले जो स्थितिमा छ त्यो सुदृढ हुने देखिएन। त्यसो भएको हुनाले नेपाल सरकारको शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो संविधानले नै समानताको हक अन्तर्गत सम्पूर्ण नागरिकहरू राज्यको समान हक प्राप्त गर्दछन् भनेर मौलिक हकमा उल्लेख गरेको छ। भर्खरै मिडियामा जानकारी आएअनुसार जुन निकायबाट संविधानको पालना गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो, त्यही निकायबाट विभेद भएको छ भन्ने जानकारीमा आएको छ। कति साँचो हो यसको जवाफ सम्बन्धित मन्त्रालयले, गृह मन्त्रालयले सम्मानित सदनलाई उपयुक्त समयमा दिने नै छ भन्ने म अपेक्षा गर्दछु। सन्दर्भ मेरो आफ्नै प्रदेश जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु, त्यही प्रदेशको पर्वत जिल्लाको सिडिओ साहबले आफ्नो सुरक्षा गार्ड दलित भएको कारणले 2 दिनमै फिर्ता गर्नुभयो अरे भन्ने सुन्नमा आएको छ। म नाम उल्लेख गर्न चाहन्न, व्यक्ति उल्लेख गर्न चाहन्न, किटानी गर्न चाहन्न, तर सरकारको गृह मन्त्रालयको ध्यान जानुपर्दछ, स्पष्टीकरण लिनुपर्दछ र यो सदनलाई यथाशक्य छिटो यसको जवाफ दिनुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर अध्यक्ष महोदय, कृषि नेपालको उत्पादनको प्रमुख र आय आर्जनको प्रमुख क्षेत्र हो भने तापनि यो कृषि क्षेत्रमा खास गरेर सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको वार्षिक कार्यक्रममा साना सिँचाइ योजना अन्तर्गत 4 नम्बर प्रदेशको नामै छैन। योजनाको त कुरै छोडिदिनुहोस्, त्यहाँ एउटै नाम पनि समावेश छैन। यति धेरै अन्याय गर्न पाइन्छ 4 नम्बर प्रदेशलाई? के 4 नम्बर प्रदेशमा साना किसान छैनन्? 4 नम्बर प्रदेशले कृषि क्षेत्रमा चाहिने आफ्नो योगदान बढाउन सक्दैन राज्यलाई। यति धेरै अपमान 4 नम्बर प्रदेशलाई, यो 4 नम्बर प्रदेशको।
मान्य सदस्यज्यू, त्यो विनियोजन विधेयकमा छलफल गरौँला कि?
धन्यवाद।